ये हमारे गुरुजी है, इंडिया से आए हैं। ठिक छ, एकदम एकदम एकदम।
आराम हुनुहुन्छ? गाडीका
कैलालीदेखि एकजना गुरु भेट्नु भएको थियो। यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ मुनि कमेन्टमा चाहिँ गर्नु होला, किनभने चाहिँ हेलमेट लगाउनु भएको थियो नि, हेलमेट लगाएको कारणले चाहिँ चिन्न गाह्रो भयो। सो हेलो नमस्ते, welcome back to my MD vlog. फेरि पनि आज तिस्रा दिन, आज चौथो दिन, तिस्रा दिनको भ्लग तपाईँले हेरिसक्नुभयो। आज चौथो दिन र अहिले बच्चाहरूलाई स्कुल लगेर गइरहेको छु साथीहरू। यहाँदेखि बच्चाहरूलाई स्कुल छोडेर अनि सिधै म चाहिँ घोराईको लागि निस्किन्छु। अनि घोराई गएर बाँकी गाडीको के के काम हुन्छ सब देखाउनेछु। अहिले चाहिँ सुरुवात हाम्रो डेलीको रुटिन चाहिँ आजको स्टार्टिङ भ्लगिङ, स्कुल गइरहेको छौँ। नानी बाबुहरू चाहिँ गर्मी धेरै छ, त्यसैले चाहिँ छाता ओढेको है त साथीहरू। अब भिडियोमा बन्नुहोस्, भिडियोलाई अगाडि बढाउँ र नयाँ जर्नी, नयाँ सुरुवात, नयाँ दिनलाई चाहिँ आरम्भ गरौँ। गेटमा पुगिसकेँ। यो चाहिँ अटो भिलेज, अटो भिलेजमा जाँदैछु। फाइनली साथीहरू हामी चाहिँ ग्यारेजमा छिरिरहेको छौँ।
ल ल ल, छिटो हाल्नु पर्छ है दाइ।
विवश भाइहरू भेटी जानुभयो। अब चाहिँ
तनाव लागिरहेछ एकदम।
तनाव लागिरहेछ भाइको चाहिँ क्लच प्लेट नपाइएर। मान्छेले चाहिँ लिलेनको सामान पाउँदैन भन्छन्, यहाँ टाटाकै नपाएर तनाव छ। ल हेलो हेलो भन्नु न।
दाइ, हजुरसँग 13 इन्चको क्लच प्लेट छ।
अरे गर्मी है, बहुत गर्मी छ यार।
चौडो भाडा हजुर, चौडो भाडा
गोराईमा चाहिँ गर्मी चाहिँ यति गर्मी छ, यति गर्मी
नाइ बस हो नि त्यो
होइन, मिल्छ।
छ, गर्मीमा टिक्नै गाह्रो भइरहेछ।
मेन चौकको।
हाम्रो सालाल के गर्दै हुनुहुन्छ अहिले?
अहिले म काम गर्दैछु यहाँ।
के काम गर्दै हुनुहुन्छ?
काटेर फाल्ने भनेको यो
कुन यो बाहिरको? ए यो काटेर फाल्ने?
यहाँनिर के
यहाँसम्म यसमा त पुरै लामो हाल्ने हो। यिनमा पनि छोटो छोटो हालौँला नि, म भनौँला उनलाई।
ल।
सो साथीहरू आज चाहिँ यो सबै लागिसक्यो छ र अब चाहिँ हाम्रो अगाडिको के कस्तो हुन्छ। ढक्कमा लौ चाबी दिने। सो फाइनली साथीहरू अब चाहिँ हामी गइरहेको छौँ विवश भाइको गाडीतिर। विवश भाइको गाडीमा चाहिँ के छ त, के भइरहेछ त विवश भाइको? भाइ के भइरहेछ तपाईँको गाडीको?
हजुर, हाम्रो ब्यारिङ नमिलेर खतम भएको दाइ।
अङ्कल ब्यारिङ मिलेन? कति नम्बरको हो?
6304को भन्नुहुन्छ लाग्दैन।
सो फाइनली साथीहरू अघि पनि भनेको थिएँ टाटाको गाडीको सामानको लागि यो चाहिँ हामी अहिले चाहिँ घोराईको अटो भिलेजमा छौँ। यहाँ पनि अब टाटाको सामान चाहिँ पाउने गाह्रो गाह्रो भइरहेछ। टाटाकै गाडीको सामान पाउँदैन, अशोक लिल्यान्डको के कुरा गर्नु, यसमा कम्प्रोमाइज के गर्नु र? अब यसको पाउने, यसको जहाँ पाए त्यस्तै पाउने भए पो अब टाटाको त पाउँछ अनि लिल्यान्डको नपाउने भन्ने। भाइ के भएको यो तपाईँको त बडीको फ्रेम त पुरै बसेछ त यार।
कुन दाइ?
यो बडीको फ्रेम के चेचिस यस्तो होइन यो के
फ्र्याक्चर छ कि दाइ यार पुरा। उताको हेर्नु न, उताको थन्केर कस्तो भयो।
भाइको पनि। सो यो गाडी चाहिँ 22 मोडल हो होइन? यो गाडी चाहिँ 22 मोडल हो साथीहरू। तर गाडी किनेपछि चाहिँ हातको बनाउने नै राम्रो, चेचिस मात्रै निकाल्ने अनि हातको बनाउन चाहिँ राम्रो। यो पनि खतम भइसकेको रहेछ। नेपाल बडीमा चाहिँ अलिक गजब हुन्छ।
यो चाहिँ इन्डियन बडी पऱ्यो।
यो चाहिँ इन्डियन बडी पऱ्यो। यो पनि पुरै ठोकपिट गरेर पछाडि बाहिर गराएको। गाडीको चाहिँ हालत खराब छ। के छ भाइ? Welcome to my channel. त्यहाँ चाहिँ पेन्टर हुनुहुन्छ। यहाँ चाहिँ भाइको चाहिँ
कहाँ छ मामा?
330को। हजुर
मामा
ठुलो मिस्त्रीको त लग्नु पर्यो युट्युबमा हाल्नको लागि।
बिल्कुल बिल्कुल, त्यहाँको त लग्नु पऱ्यो।
ठुलो मिस्त्री त्यहाँ पर हुनुहुन्छ।
हामी अहिले यता हाम्रो पेन्टर साहबको पास, यहाँले चाहिँ यो गाडी चम्काउने काम गर्नुहुन्छ।
हो, हाम्रो ठुलो मिस्त्री हुनुहुन्छ।
बाइक आयो, एकछिनपछि। भाइ म गएँ है एकछिन, म आफ्नो त्यो चेची क्रस मेम्बर लग्नु पऱ्यो। अहिले चाहिँ हामी गाडीको चाहिँ क्रस मेम्बर जो निकालेको थियौँ नि साथीहरू, हिजो कटिङ गरेर आएको थिएँ नि, त्यसले गर्दा त बिजोग भयो नि मेरो त, यहाँ पुरै हातभरि उ भएर
मामाले आज बेल्डिङ काम छुँदैन मामा, मामा
बिजोग भएको छ। आज त नछुने यार गाडी, किनभने धेरै गाह्रो भयो, माथितिर पेन्ने छैन। अब हामी कता गइरहेको छौँ भन्दाखेरि क्रस मेम्बरलाई बनाउन गइरहेको छौँ नि मालिक। यो चाहिँ क्रस मेम्बरको ठिया, यो चाहिँ मैले हिजो कटिङ गरेको थिएँ नि साथीहरू, यही हो है त। ट्याक्कै प्वाल यही अनुसारले चाहिँ सबै प्वाल गर्नुपर्नेछ।
आउँछ आउँछ आउँछ।
अनि हजुर
एउटा डन्डा त्यसमा जाने भयो है, एउटा यसमा जाने भयो।
हजुर एउटा त्यहाँ भयो, एउटा यहाँ भयो होइन, एउटा यहाँ भयो नै, यहाँ हुन्न,
यहाँ राखिदिनु एकपल्ट छोटछोटी त्यो अगाडि भयो।
एउटा यहाँ राख्ने।
अगाडिको ठुलोवाला काटेको काटेको छैन।
तब म के सोचिरहेको छु भन्दाखेरि यो पकड गराउनलाई यत्रो पिस दिने
पर्दैन कि तपाईँको यतातिर यो आइगयो यहाँ पकड होइन।
कि, यो कच्चा छ के,
तपाईँ टेन्सन नलिनु, मैले गर्ने चाहिँ के के गर्ने म आफै गरिदिन्छु, तपाईँ नभाँचे त भयो भयो।
मलाई फेरि पछि थप्नु पर्ने होइन, पहिले गर्दाखेरि सजिलो हुन्थ्यो भन्ने हिसाब हो। यो कस्तो नसुहाउँदो भएको छ।
त्यो पछि लास्टको हो, तपाईँ टेन्सन नलिनुहोस् कि सब गोठगाट सिद्ध बनाउँछन् कि। ल
म त के भन्छु भन्दाखेरि यसमा पिस दिने कि माथि
तपाईँ चालै नभन्नुहोस् कि म आफ्नो हिसाबले बनाइदिन्छु बस, तपाईँ चालै नभन्नुहोस्, म
यहाँनिर यसमा पिस दिने होइन, यत्रो यत्रो यत्रो, किनभने
माथिसम्म पनि। माथि
गर्दाखेरि पिस यो आइहाल्छ।
तपाईँ चालै नभन्नुहोस्। बेल्डिङ गर्ने मामाले हुन्न आज, बेल्डिङ नछुनुहोस्। चस्मा घुवार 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 गरेर गर्नुहोस्।
कोलाई यो कोलाई उडाइने बाहिरको
यो पारी यो गोठ काटेर प्लेन बनाइदिनुहोस्, बाँकी
यस्तै राख्ने होला त्यसो भए काटेर
त्यस्तै राखिदिनुहोस् सबमा।
उता पनि।
उता यता दुई साइडमा
यसलाई अझै वेल्डिङ नगरौँला नि, मुनि र माथिकोलाई। यो चाहिँ बढी साइड भयो भने तब
अहिले त बिल्डिङ गर्ने त्यसलाई नजमान्नु होला। काट्ने कति रह्यो रे? यो दुईवटा रह्यो नि, एउटा पछिको लागि एउटा छोटो होला होइन कि यति उसको लागि छोटो त
एउटा यो एउटा यो।
80 सेन्टिमिटर है
त्यो कहाँ राख्नु भयो? त्यो त पुग्दैन नि यता भयो।
मुनि छ,
ए ल्याउनु हो
लिएको सबै त्यहाँ मुनि छ।
अब सुरेन्द्र त गच्चागच त्यो मामाले काट्छ नि त, गच्चागच गच्चागच त बेल्डिङ हान्नु नि।
त्यो म काटेको
ल त तल काम छोड्दैन छोड्छ, बेल्डिङ हान्ने कामलाई नियन्त्रण दे त। अब
तलको हिजोको लागि पुरा बिल्डिङ गर्ने कि ठाउँ ठाउँ
चर्केकोलाई गरौँ न, त्यो हिजो कतिलाई बेल्डिङ।
यो पुरै छ।
यो अलिअलि छ, एक तारिक माल भरेर गोठ काटेर चिल्लो चिल्लो बनाइदिनु सबलाई। जस्तो यो चाहिँ यता चिल्लो चाल्लो हल्का सुरेन्द्रले माल भरिदिन्छ, यो ज्यादा काटिन्छ भने त्यो माल भरिदिन्छ सुरेन्द्र, चिल्लो चिल्लो बनाइदिनु घोटेर। ल जाउँ।
बायरिङ यस्तो बायरिङ गर्ने यो छर्के बस्यो कि यो खलेछ नि, छर्के भएर।
पहिला सानोलाई हान्नुपर्छ क्या त। अब।
कागज लाग्यो ल्याउ त दिनेश, कागज लाग्यो छ। फाइनली अहिले चाहिँ हाम्रो कमल गुरु आउनु भएको छ। यहाँ पनि हाम्रो युट्युबको सब्सक्राइबर हुनुहुन्छ है त, पहिलो इन्डियादेखि यहाँ आएर नेपालमा चलाउँदै हुनुहुन्छ। अहिले चाहिँ पहिला पनि नेपालमै चलाइराख्नु भएको थियो, अहिले पनि नेपाल इन्डियामा चलाउँदा चलाउँदै नेपालमा आउनु भएको छ भेटघाट गर्न। त्यहाँसँग भेटघाट गरौँ।
के छ राजा,
ये हमारे गुरुजी है, इन्डिया से आए हैं। ठिक छ, एकदम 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 भइरहेछ, ऊ त्यहाँनिर त्यस्तो भइरहेछ गुरु।
आराम हुनुहुन्छ? गाडी काम के कति भइरह? तपाईँ के चिज घिसिरहनु भएको थियो?
क्रस मेम्बर लिएर आएको भाइ, त्यो ऊ लिएर आएको। सो फाइनल साथीहरू, अब चाहिँ लगभग लगभग यो पनि भइहाल्छ, हाम्रो चेचिसको काम पनि कम्प्लिट भइहाल्यो। र अब रह्यो हाम्रो बाँकी काम बडीको मात्रै। बडीको काम चाहिँ अब यो छ नि साथीहरू, सेम हाम्रो चाहिँ यो है त, यो एक पिल्लर छोडेर यो छोडेर यसरी लगाउने। तर हामीले चाहिँ मैले चाहिँ के भनेको भन्दाखेरि यो चाहिँ मेन भइहाल्यो, यसमा पनि प्लेट दिउँ कि भन्ने मैले चाहिँ सोचिरहेको। अब हेरौँ के कस्तो हुन्छ। ओहो हो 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 हो, काम भइरहेछ हाम्रो गाडीको।
यसले कोक लिएर आइहाले।
अब हाम्रो चाहिँ कोक खान्छन्।
हामी चाहिँ अब कोक खान्छौँ साथीहरू। कोक खाएर चाहिँ जना त धेरै छौँ, अब जति हुन्छ त्यति खिलाउँदै गरौँ। सबभन्दा पहिला त मलाई देऊ,
अरू त पछि खाने गर्छ।
अरू पछि खाँदै गर्नु।
हान्नुहुन्छ कि भएन बेल्डिङ?
भोक लागेर यस्तो भएको छ नि यार मलाई त यार। फाइनली साथीहरू आज चाहिँ हाम्रो क्रस मेम्बर बनिसक्यो, हेर्न सक्नुहुन्छ। ओल्ड is gold भन्ने मात्रै हो, तर new is old, new is gold भएको छ यहाँ चाहिँ साथीहरू। नयाँ नै राम्रो बलियो भएको छ। वाह, बना दिया ना, झक्कास बना दिया हमारे मालिक ने।
नदिखानुहोस् यार तपाईँ फेरि उही।
त्यो मेरो बेइज्जत गर्नुहुन्छ भन्नुहोस्।
यो पनि बब्बाल बनाउनु भएको छ भाइ।
हजुर।
तपाईँको पनि गाडी यस्तै खुलाउनुहोस् अब।
ओ ठिक हो त।
यो यहाँ बस्न आउनु न त्यहाँ चाहिँ।
कहाँ आउँछ?
यहाँ आउँछ नि।
कसेपछि पुरै आउँछ। सो साथीहरू अब चाहिँ मेरो ड्युटी सुरु गर्नु पर्यो। आज त म यो काट्दैन किनभने धेरै गाह्रो भइरहेछ। आज चाहिँ मेरो ड्युटी भनेको बाख्रा चराउनु पर्यो साथीहरू, बाख्रा चराइदिनु पर्यो किनभने अब एकजना यहाँ फेरि हाम्रो मालिकले फेरि बाख्रा चराउनु भएको छ। अब खस्सी ल चलो
म तपाईँले सहयोग गर्छु के?
आउनुहोस् आउनुहोस्, खस्सी चराउन जाऊँ। ल ल ल ल ल ल कहाँ पर जाने हो बे मासला।
घर घुमाउला रे।
सो गाडीको काम गराउन आएको मान्छेलाई साथीहरू बाख्रा गाडीको काम गराउन आएको मान्छेलाई बाख्रा चराउने ग्वाला बनाइदिए। के भन्छन् अरे त्यसलाई?
गोठालो
गोठालो, बाख्रा गोठालो बनाइदिए। हो मार्छ भट्ट अहिले पारी।
घाँस
हले ले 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 हो उता उता जाऊ न यार, बाख्रा पनि कस्तो हो यार। बाबु के गरिरहेको तिमी? साथीहरू हेर्नुहोस् है, गेम खेलिरहेको अवस्था देखेँ।
गेम खेल्नु
ठिक छ ठिक छ बाबु, प्रगति ओके है त। फेरि अरू चोर्नु होइन, सब निकालिदिनु, बेचिदिनु कबाडमा।
यस्तै प्रगति गर्दै जानु।
सो साथीहरू हामी चाहिँ ग्यारेजको यो गाडीको सिसा चाहिँ विवश भाइले पुरै झराम झुरुम फाडिदिइहाल्नु भयो भनेर भन्न कस्तो मजा आउँथ्यो, तर
यो चाहिँ मेरो माया रहेछ पुरानो,
यसमा खलासी गर्नुभयो भने तपाईँले भाइले चाहिँ यसमा धेरै सङ्घर्ष गर्नुभएको छ होइन, धेरै पापड पेल्नु भएको छ।
तर अहिले खतम भइसकेको छ।
कस्तो महसुस हुन्थ्यो पहिले योमा हिँड्दाखेरि?
एकदम रमाइलो महसुस थियो।
हो बब्बाल थियो नि गाडी।
मोबाइल
कति टन माल हाल्नुहुन्थ्यो?
9 टन
9 टन। अहिले के भयो यसलाई?
अहिले रोग लागेको छ यसले।
हो याद आउँछ
याद आउँछ नि त यार। कोरोना
भाइ? म त भैँसी गोठालो पारी गएर त्यो बाख्रालाई उतातिर हानिदेऊ न, म आइरहेको छु।
पुरा रङ्ग मानेर निकेर
अब बाख्रा हेर्दिनँ भन्ने हो भने अब फेरि त्यहाँ अब उ गरिहाल्नुहुन्छ होइन काम, फेरि बाख्रा हेर्न आफै आउनुहुन्छ। कहाँभित्रमा जान्छ कि यार यहाँ मार। अब यता आऊ, पर जाऊ न, पर जाऊ, पर। भाइ विवश भाइ, ओ भाइ भगाऊ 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 भाइ, ओ भाइ भगाउनुहोस् त तलतिर। हो यसरी मजाले बाख्राले पनि बुझिदिए त हुन्थ्यो नि यार।
यता यता गराइदिनु न गेममा। लङ जम्प,
के
लङ जम्प गर्ने कि यहाँदेखि पारेको थियो घाँस।
आऊ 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 भाइ, वर्ल्ड रेकर्ड राख त आज।
त्यस्तो भाइरल कहाँ हुने कि?
हो यहाँ चर न मजाले यार। आउनु भाइ यता आएर गफ गरौँ। सो साथीहरू हरियाली वातावरण होइन, यहाँको चाहिँ मौसम एकदम अहिले चाहिँ एकदम शीतलो भइरहेको छ। विवश भाइ म अनि पछाडि के नाम अरे तपाईँको?
लीलाधर, लीलाधर, लीलाधर के?
लीलाधर। कसले राख्दै नाम हो?
हजुर, धर धर
धर कसले राख्दै नाम हो?
खै कसले राख्यो पहिले?
लीलाधर नाम उहाँ हुनुहुन्छ। तिनजना चाहिँ मजाले बसेर अब गफसफ गर्दै एकछिन भए पनि बाख्रा चराइदिउँ। बाख्राको उल्टा काम हेर्न सक्नुहुन्छ साथीहरू। अब यत्तिकै बाख्रा घरमा गएर पालिदिने हो भने त क्या मजाले घरमा साँझ स्वागत हुन्थ्यो होला होइन बाख्रा हेऱ्यो भनेर। के गर्ने, ग्यारेजमा आएर बाख्रा हेरिदिनु परिरहेछ। अब त्यहाँ ग्राइन्डर चलाउँदैन भन्ने हो भने ग्राइन्डर चलाउनु पर्ने हो। हिजो ग्राइन्डर चलाएर यो हेर्न सक्नुहुन्छ पुरै हातभरि लोफ्रा लोफ्रा भइहाल्यो। रातभरि सुत्न सकेन साथीहरू, गाह्रो भएर राति पुरै चिलाउँदो रहेछ। नुहाएर गएको म, त्यही पनि त्यस्तो हान्नु आँट्यो। बरु म बाख्रा चराइदिन्छु, तपाईँहरू चाहिँ निरन्तर काममा लाग्नुहोस् भनेर चाहिँ अब गाडीको काम गराउनको लागि भए पनि म चाहिँ बाख्रा चराउनु पऱ्यो। भोलि चाहिँ 1 किलो मासु दिइहाल्नुहुन्छ कि। साथमा विवश भाइ पनि आउनु भएको छ, विवश भाइको चाहिँ क्लच प्लेटको काम भइरहेको छ। ल है त साथीहरू, बाख्रा चराउने यत्तिकै भइहाल्यो। अब अगाडिको भिडियो चाहिँ एकछिन पछि है त। सो फाइनली साथीहरू, अब चाहिँ बाख्रा लगेर अब चाहिँ उतातिर ल हाम्रो भाइले चाहिँ पछाडि बाख्रा भगाउँदै हुनुहुन्छ। र भिडियोको एन्डिङ लास्टमा आएको छौँ। एउटा कुरा महत्त्वपूर्ण जानकारी चाहिँ के दिन मन लाग्यो भन्दाखेरि आज चाहिँ हाम्रो कर्णाली, कहाँबाट कर्णाली भनिरहेको थियो नि भाइ, अघि बिहान भेट हुनुभएको के
हजुर टिकापुर कहिले कहाँ
कैलाली हो कि कैलालीदेखि एकजना गुरु भेट्नु भएको थियो। यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ मुनि कमेन्टमा चाहिँ मसँग भेट भएको भनेर कमेन्ट गर्नु होला, किनभने चाहिँ हेलमेट लगाउनु भएको थियो नि, हेलमेट लगाएको कारणले चाहिँ चिन्न गाह्रो भयो। बसेर एकछिन चिया पिउँ भनेको, चिया पिएको पछि एकदम चिनजान गर्न सजिलो हुन्थ्यो, तर पनि केही छैन, आज तपाईँलाई चाहिँ अलिकति हतार हुनुको कारणले चाहिँ त्यस्तै भयो।
दाइ बान्नुहोस् न।
र सुक्रिया भन्न चाहन्छु, एकदम हार्टले thank you भन्न चाहन्छु होइन। आएर यसरी चाहिँ पछाडिबाट भए पनि उहाँले चिन्नुभयो कि मलाई चाहिँ बिग फ्यान भनेर, अनि पछाडिबाट चाहिँ म चाहिँ तपाईँको एकदमै भ्लग हेरिरहेको हुन्छु भन्नुभयो। खुसी लाग्यो यस्तो भन्दाखेरि चाहिँ मनमा चाहिँ सबैभन्दा चाहिँ मैले यही कमाएको रहेछु भन्ने चाहिँ मनमा एउटा चाहिँ सन्तुष्टि भयो होइन साथीहरू। र फेरि समय मिल्यो भने आउनुभयो भने मेरो मोबाइल नम्बर पनि कन्ट्याक्ट नम्बर मुनि छोडेको हुन्छु होइन, फोन गरेर तपाईँले भेट्न सक्नुहुन्छ। र त्यति भन्दै भिडियोलाई अगाडि गरौँ र गाडीमा के कति काम भयो हेर्नुहोस् है त। यहाँ चाहिँ हाम्रो गाडीको काम के कति भएको रहेछ। यता चाहिँ दुई दुईवटा गाडी छ, सब रेडी भयो नि दिनेश? क्रस नम्बर यो पनि रेडी भइहाल्यो
अरे भान्जा फ्यान भइसक्यो यार तपाईँको यार। अघि सर्च गर्दैको हेरेको हेरेको भ्लग।
हो। यो साला यो पनि हो है त, यो खोलेर यसमा पनि ट्याक्कै प्लेट लगाइदिने हो। दुईवटा यो प्लेट लगाएपछि अनि गजब बन्छ। अनि कस्तो भएको छ कि, अनि यो खोलेर यो पुरै घोटेर टक्क हिसाबले माल गरेर
यो सफा राखिदिउँ ट्याक्कै।
चिटिक्क पारेर बनाउने
ट्याङ्की गरेको रहेछ नि।
जोड्या होइन यो।
पछि पऱ्यो नि दाउरे त।
भोलि हाम्रो के हुन्छ त मालिक, भोलि हाम्रो के हुन्छ त गाडीको? सो आज चाहिँ हाम्रो चौथो दिन ग्यारेजमा काम गराउन लागेको। आज क्लोज मेम्बर चेचिसको कामहरू चाहिँ लगभग लगभग कम्प्लिटली भयो भनौँ। यसको पछि चाहिँ अब तुरुन्तै बडीमा अनि गाडी स्टार्ट भयो भने चाहिँ गाडी स्टार्ट गरेर अनि लगेर उता
क्लच प्लेट मगाएको छैन यार। क्लच प्लेट मगाएको छ।
केबिनको काम चाहिँ अगाडि भइरहेको छ। हुडहरू बनिरहेको छ, हुडहरू फिट गर्नुपर्नेछ, हुडलाई निकालेर फेरि कलर गर्नुपर्नेछ। भोलिदेखि चाहिँ यो काटेर माथि थप्नु पर्यो, मुनि थप्नु पर्यो, बत्ताहरू दिनु पर्यो।
कसरी
सो गर्दा गर्दा चाहिँ अब हेरौँ सकेसम्म चाहिँ कति टाइम लाग्छ। अब हिजो चाहिँ वेल्डिङ हल्का हल्का टच माथि गरेको थियो, आज चाहिँ त्यसमा चाहिँ मुनि सब वेल्डिङ भइरहेको छ साथीहरू। त्यति भन्दै आज चाहिँ भिडियोलाई पनि लास्ट एन्डिङ गरौँ होला, किनभने अब म पनि निस्किन्छु होला चाँडै। साथीहरू अहिले चाहिँ समय भइरहेको छ 7 बजिसक्यो र अब चाहिँ निस्किन लागेको। यो भिडियोलाई चाहिँ यतै एन्डिङ गर्छौँ साथीहरू। र के के भयो गाडीमा भन्दाखेरि चाहिँ क्रस मेम्बरको चाहिँ त्यो बनाइयो र अब बाँकी कुरा चाहिँ भोलिदेखि बढी। आज चाहिँ च्यानल खोज्न गइएको थियो कबाडमा, त्यहाँ पनि पाइएन। पछाडि चाहिँ 3 इन्चीको च्यानल लगाएर अनि त्यसमा चाहिँ डाला जोडान गर्ने कुरा भइरहेछ।
पाइयो भने ठिकै छ, पाइएन भने पनि केही न केही जुगाड गर्नुपर्छ होला साथीहरू। र आजको दिन यस्तै भइहाल्यो। भोलि शनिबार, हेरौँ भोलि के कस्तो हुन्छ, भोलिको भ्लग आउँछ कि आउँदैन साथीहरू। सकेसम्म जहाँ भए पनि जस्तो भए पनि भ्लग चाहिँ ल्याउने कोसिस गरिरहेको छु, सकेसम्म आउँछ होला। साँझको 9 या 8-9 बजेमा चाहिँ थाहा भइहाल्छ के कस्तो हुन्छ। र अहिलेसम्म माया गरिराख्नु भएको छ, त्यसै गरी माया दिइराख्नु होला। र गाडीको के कति काम भइरहेको छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ बिचमा। सो आज चाहिँ अन्तिमचोटि चाहिँ अहिलेको लागि चाहिँ देखाइहालौँ। गाडीमा चाहिँ मुनिदेखि चाहिँ यो जुन लगाएको थियो त्यो सबमा वेल्डिङ भइसक्यो र क्रस मेम्बर बनाइयो। टङ्की अस्ति झारेको थियो, टङ्की पनि लगाइयो, चढाइयो। अनि हुड चाहिँ भोलिदेखि चाहिँ हाम्रो हुड पनि बन्छ होला, भोलि भएन भने पर्सि चाहिँ हुड बन्ने सुरु हुन्छ होला साथीहरू। अहिलेको लागि चाहिँ म चाहिँ निस्किन लागेँ साथीहरू। यति भन्दै भिडियोमा चाहिँ लास्ट हुन्छु होला, एन्ड गर्छु होला। बाँकी कुराहरू चाहिँ पछि नै गरौँला, किनभने चाहिँ धेरै कुराहरू छ भन्नुपर्ने। आज नै सबै कुराहरू आज नै भनिदियो भने चाहिँ भोलि के भन्ने त है त। त्यसैले चाहिँ बाँकी कुरा भोलि। अहिले चाहिँ म घरतिर लाग्नु पर्यो साथीहरू। भोलिको दिन, भोलिको चाहिँ सोच छुट्टै छ, भोलि नै थाहा होला, भोलिको भ्लगमा थाहा हुन्छ। अहिलेको लागि चाहिँ है त।